आज चाहिँ म कुरा गर्न गइरहेको छु आरटिआर सिरिजको। आरटिआर सिरिजको स्पेसल एडिसन चाहिँ नेपालमा लन्च भइसकेको छ धेरै अघि नै, र मैले चाहिँ यसको चाहिँ आज चाहिँ सर्ट एन्ड स्विट रिभ्यू लिएर आइसकेको छु। यसको फिचर्सहरू के के छ र के के चेन्जेसहरू भएर आएको छ BS6 मोडलमा RTR 164 भीको बारेमा भन्ने नै छु र यसमा नेपालमा कति प्राइस पर्छ नि भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब लाग्दिउँ बाइकतर्फ।
अब अपाचे सिरिजको कुरा हुँदैछ भने अब यसको सुरुवात पनि अगाडिबाट गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एलइडी हेडलाइट पाउन सक्नुहुन्छ, जसमा चाहिँ हाई बिम र लो बिम पाउन सक्नुहुन्छ। लो बिम भनेको चाहिँ अटोमेटिकली बल्छ र हाई बिम भनेको चाहिँ तपाईँहरूले यहाँदेखि बाल्नुपर्छ। र यसकोमा भनेको बिचमा भनेको चाहिँ घोडाको लोगोको साथमा चाहिँ एलइडी डिआरएल पाउन सक्नुहुन्छ या स्मार्ट कनेक्सनको साथमा पाउनुहुन्छ भनेर यहाँ साइडमा लोगो पनि देखाइएको छ। इन्डिकेटर चाहिँ जस्तै 200 CC, 164 V सबैमा चाहिँ हेलोजिनवाला नै पाउन सक्नुहुन्छ र यसमा पनि हेलोजिनै दिएको छ। अब यहाँ साइडमा कुरा गर्नुपर्दा यहाँ अलिकति तल जाऊँ। यहाँ मोडगार्डको कुरा गर्नुपर्दा रेसिङ ब्याजिङको साथमा चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले मोडगार्ड। र यो बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ सस्पेन्सन गार्ड पनि पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ ओइल लिक हुने धेरै नै कम चान्स हुन्छ। अब यसको विलको कुरा गर्नुपर्दा will भने चाहिँ ओरेन्ज कलरमा पाउन सक्नुहुन्छ तपाईँले। अनि यसको टायरको कुरा गर्नुपर्दा 90/90को ट्युबलेस टायर पाउन सक्नुहुन्छ। र यसको फ्रन्टको डिस्कको कुरा गर्नुपर्दा सिङ्गल च्यानल एबिएसको साथमा पाउन सक्नुहुन्छ र डिस्कको भनेको 270 एमएमको चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ एबिएसको लोगो स्टिकर र रोटोपेटल डिस्क पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ ब्रेकिङ सिस्टममा चाहिँ हजुरहरूलाई एकदमै हेल्प गर्छ र एक्ज्याक्टली ब्रेक लाग्छ। अब थोरै माथि जानुपर्दा यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एडजस्टेबल क्लच लिभर पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरलाई जतिमा राख्न मन लाग्छ त्यो अनुसारले चाहिँ एडजस्ट गरेर राख्न सक्नुहुन्छ। अब यसको मिटर कन्सोलको कुरा गर्नुपर्दा मिटर कन्सोल भनेको चाहिँ फुल डिजिटल पाउन सक्नुहुन्छ र यसमा चाहिँ तिनवटा मोड दिएको छ, स्पोर्ट मोड, रेन मोड र अर्बान मोड। यो मोड तिनटै मोडले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ। अब यहाँ कन्ट्रोलको कुरा भइरहेको छ भने यहाँ साइडमा कन्ट्रोलहरूको स्विचहरू, पासिङदेखि लिएर इन्डिकेटरहरू, किल स्विचहरू सबै यहाँ देखेको छ। यसको ह्यान्डल बार यो टाइपले देख्न सक्नुहुन्छ। अब चाबी हालेर हेर्नु पर्दाखेरि यसमा चाहिँ मिटर यस्तो टाइपले देखिन्छ र यो चाहिँ भनेको मोड र सिफ्ट अप्सन चाहिँ यिनीहरूको भित्र कन्सोल कन्ट्रोल गर्नको लागि हो। यहाँनिर एबिएस, एफआई, न्युट्रल र यो चाहिँ ब्लुटुथ कनेक्सन हुनेको साथसाथै एसएमएस क्लक, अलर्ट, आरपिएम अनि सर्भिस रिमाइन्डर यहाँ चाहिँ सबै थोक यही मिटरमा देख्न सक्नुहुन्छ र ब्लुटुथ कनेक्ट गरेर हजुरहरूले नेभिगेसन पनि हेर्न सक्नुहुन्छ। अब यहाँ थोरै तल जानु पर्दा यहाँनिर फ्युल ट्याङ्कको कुरा गरौँ। अब फ्युल ट्याङ्क भनेको 12 लिटरको पाउन सक्नुहुन्छ, जसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ घोडाको 3D logo देख्न सक्नुहुन्छ, जसलाई चाहिँ टिभिएसलाई रिप्रेजेन्ट गर्छ र आरटिआरको स्टिकर र E20को ब्याजिङको साथमा पाउन सक्नुहुन्छ भने रेड ट्याङ्कीको कुरा गर्नुपर्दा रेड एन्ड ब्ल्याक कलरको कम्बिनेसनको साथमा पाउन सक्नुहुन्छ। अब यसको इन्जिनको कुरा गर्नुपर्दा अलिकति तल जाऊँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। इन्जिनको कुरा गर्नुपर्दा इन्जिन गार्डको साथमा पाउन सक्नुहुन्छ र कम्पनी लेगार्ड पनि कम्पनीले नै दिन्छ। र यहाँनिर अपाचीको स्टिकर देख्न सक्नुहुन्छ। यहाँ साइडमा भनेको चाहिँ आरडिएफआईको स्टिकर यो साइडमा देख्न सक्नुहुन्छ। र भने गियर बक्सको कुरा गर्नुपर्दा 5 गियर बक्स पाउन सक्नुहुन्छ। र इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 4 स्टकको single cylinder 4 stroke 4 भल्भको इन्जिन पाउन सक्नुहुन्छ, जसमा चाहिँ ओइल कुल र एफआई। र इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 169.7 सीसीको चाहिँ पाउन सक्नुहुन्छ। र अब यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा स्पोर्ट मोडमा भनेको चाहिँ 17.55 पिएसमा चाहिँ 9250 RPM produce गर्छ र 15.64 पिएसमा चाहिँ 8600 RPM produce गर्छ, जुन चाहिँ अर्बान र रेन मोड दुइटैमा एउटै पाउन सक्नुहुन्छ। र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा स्पोर्ट मोडमा भनेको 14.73 एनएममा चाहिँ 75,000 RPM produce गर्छ भने अर्बान र रेन मोडमा भनेको चाहिँ 14.14 पर चाहिँ एनएम चाहिँ यसले 7000 आरपिएममा प्रड्युस गर्छ। अब माइलेजको कुरा भनेको हजुरले कुन मोडमा चलाउनुहुन्छ, कस्तोमा चलाउनुहुन्छ त्यो अनुसारले भर पर्छ। अब अलिकति यहाँ साइडमा हेर्नु पर्दाखेरि यहाँ सिटको कुरा गर्नु पर्दाखेरि यहाँ डुअल टोनको कलरको कम्बिनेसन पाउन सक्नुहुन्छ भने सिङ्गल स्प्लिट सिट पाउन सक्नुहुन्छ, जसमा चाहिँ यहाँ साइडमा प्यानलमा भनेको RTR 164 भीको स्टिकरको साथमा पाउन सक्नुहुन्छ। र यहाँनिर साइडमा भनेको चाहिँ चेन कभर पाउन सक्नुहुन्छ। सारी गार्ड भनेको चाहिँ गर्ल्सको लागि स्पेसल्ली सेफ्टीको लागि भनेर दिएको छ, यहाँ मजाले हेर्न सक्नुहुन्छ। र फुटपेक भनेको एकदमै एडजस्टेबल फुटपेक पाउन सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ मोनोसकको कुरा गर्नुपर्दा 7 स्टेप मोनोसक पाउन सक्नुहुन्छ। ब्याक साइडमा भने टायरको कुरा गर्नुपर्दा 130/70को पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ ब्याकमा भनेको ह्यान्डल पिलियन ग्र्याब पनि यस्तो टाइपले दिएको छ, जुन चाहिँ एकदमै कम्फोर्टेबल हुन्छ पछाडि बसेको मान्छेलाई पनि। अब ब्याक साइडमा हेर्नुपर्दा टेल ल्याम्प पनि एलइडी पाउन सक्नुहुन्छ, नम्बर प्लेट लाइट पाउन सक्नुहुन्छ, रिफ्लेक्टर पाउन सक्नुहुन्छ, यहाँ मोड गार्ड पाउन सक्नुहुन्छ। अब यसको एक्जस्ट भनेको चाहिँ पहिले चाहिँ दुईवटा भल्भवाला पाउनुहुन्थ्यो भने अहिले चाहिँ सिङ्गल भल्भवाला पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आवाज एकदमै क्लियर र बेस्ट आवाज आउँछ। अब यहाँ अगाडि पछाडि भनेको चाहिँ रियरमा भनेको डिस्क ब्रेक मात्रै पाउन सक्नुहुन्छ र इन्डियामा भनेको चाहिँ डुअल च्यानल एबिएसवाला चाहिँ गाडी लन्च भएको छ र नेपालमा चाहिँ यो छैन। अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 180 एमएमको पाउन सक्नुहुन्छ र कर्ब वेटको कुरा गर्नुपर्दा 146 केजी र अब यसको टप स्पिडको कुरा गर्नुपर्दा 125को पाउन सक्नुहुन्छ र यसको प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 3,74,900 पर्छ भने अल ओभर नेपालमा चाहिँ सेम प्राइस हो अहिलेसम्मको चाहिँ। हजुरले मेरो अन्तिमसम्म हेर्नुभएको छ, सब्सक्राइब पनि गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। जेनिफा।